शुभ बिहानी। यो शिक्षाको बारेमा मलाई एकदमै यसले पारेको प्रभावको बारेमा मैले यहाँहरू समक्ष केही कुरा राख्न गइराखेको छु। खास गरी मेरो जीवनकालमा मैले आफूले शिक्षा ग्रहण गर्ने क्रममा विभिन्न व्यक्तिहरूसँग मेरो सम्पर्क भयो, समन्वय भयो। मेरा धेरै गुरुहरू हुनुभयो, फरक भूगोलको व्यक्तिहरू हुनुभयो, विदेशतिरको, फरक समुदायको, फरक जातिको, फरक धर्मको, फरक वर्णको, फरक जेन्डरको, होइन, फरक उमेरको, सबै प्रकारको व्यक्तिहरूबाट मैले शिक्षा लिने, शिक्षा प्राप्त गर्ने अवसर पाएँ। त्यसमा मलाई संस्कृतको उखान ठ्याक्कै मिल्दो रहेछ। संस्कृतमा लेखिएको शब्द, धर्मग्रन्थहरूमा लेखिएका कुराहरू, न चौरहार्ये न च राजहार्ये न भातृभाज्यम न च भारकारी व्ययम कृते वर्धते एव नित्यम विद्या धनं सर्वधन प्रधानम। यो कस्तो किसिमको एउटा मार्मिक शब्द छ ज्ञान भनेको। अहिले आएर मैले पनि एउटा महसुस के गरेँ भन्दा, जस्तो मेरो एजको आधारमा हामीहरूले अध्ययन गर्ने क्रममा हामीहरूको विषयवस्तु फरक थियो, पाठ्यक्रम फरक थियो। अहिले प्रविधिको विकास भयो है। अब त्यो प्रविधिको विकासको साथसाथै हामीहरूको ज्ञान, त्यो सम्बन्धी सिप, त्यसलाई प्रयोग गर्ने कुराहरूमा हामीहरूलाई गाह्रो हुन्छ र त्यो कुरो अहिले अरूबाट हामीहरूले सिक्नु परिराखेको छ। सामान्य काम चलाउ त गरेका होला, तर पनि त्यसको एकदमै फाइदा लिन सकेका छैनौँ है। त्यस प्रकारले र यदि एउटा जो शिक्षा छ त्यो शिक्षा कतिको नैतिकवान छ, कतिको चरित्रवान छ है, अब त्यसले चरित्र नैतिकता सम्बन्धी कतिको त्यसले क्रिएसन गर्न सकेको छ, कतिको आधुनिक छ, कतिको व्यवहारमुखी छ, कति कुरो हाम्रो वातावरण फ्रेन्डली छ, कति कुराहरू यो देशमा सुइटेबल हुने छ, त्यो कुरा पनि एउटा महत्त्वपूर्ण रूपमा सोच्नुपर्ने अवस्था छ। तर मलाई एकजना मित्रसँग छलफल गर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, म यो कारणले हेपिएको छु, जातिको कारणले, धर्मको कारणले, वर्णको कारणले, लिङ्गको कारणले, उमेरको कारणले, सबै कारणले। मैले उहाँसँग छलफल हुँदाखेरि मैले के भनेँ भन्दाखेरि, हजुर त गुरु हुनुहुन्थ्यो हिजोसम्म, होइन, हजुरले त धेरै विद्यार्थीहरू पनि लाई शिक्षा दिनुभयो, होइन, धेरै विद्यार्थी हजुरको दिएको ज्ञान प्राप्त गरेर अगाडि बढे। त्यतिखेर त हजुरलाई के गरे त उनीहरूले? सम्मान गरेनन्, होइन? फरक जातिकोले सम्मान गरेको गरेन, फरक धर्मले गरेको गरेन, फरक वर्णकोले गरेको गरेन, होइन, फरक वेशभूषा भएको व्यक्तिले गरेको गरेन, फरक समुदायबाट आएको व्यक्तिले गरेको गरेन, फरक भूगोलकोबाट भएको व्यक्तिले गरेको गरेन, राज्यको संयन्त्रले तपाईँलाई सुविधा दियो कि दिएन भन्दाखेरि त्यो त दियो भन्नुभयो। त्यसै गर्दा मैले उहाँलाई के भने भन्दाखेरि, हामीहरूमा केही कमी कमजोरीहरू छ, त्यो हामीहरूमा एउटा सामन्ती संस्कार, फ्युडलिजम जस्तो भन्छ नि, अब एकदमै त्यो छ, त्यो नभएको होइन। यो एकदमै कम विकसित, अल्प विकसित देशहरूका यिनी अब क्यारेक्टरिस्टिकहरू नै रहेछन्, विशेषताहरू नै रहेछन्। तर पनि यो समुदायभित्र पनि जो शिक्षित, पढे लेखेको, जाने बुझेको, आफूलाई गाइड गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सबैबाट त सम्मान पाउन गाह्रो होला, त्यो किसिमको एउटा अवस्था पनि छ, होइन। कति कुराहरू एकदम परम्परावादी, रूढिवादी, हाम्रो पूजापाठ सबै कुराहरू छ, होइन। तर पनि एउटा शिक्षा भनेको एउटा कस्तो छ भन्दा, विद्या धनं सर्वधन प्रधानम, सबभन्दा एकदम राम्रो पक्ष भनेको न त चोरले लिन सक्छ, न राज्यले नै लिन सक्छ, राजाले नै त्यसलाई लैजान सक्छ, होइन, न चोरले चोरी गर्न सक्छ।
न त भाइहरूमा त्यो बाँटिन्छ अंश मण्डामा, न त वरपर लग्दाखेरि हामीहरूलाई गरुको नै हुन्छ, त्यसलाई लग्न नसक्ने खालको पनि हुन्न। र यसलाई जति बाँट्यो हैन, व्ययम कृते वर्धते एव नित्यम, त्यति मल्टिप्लाई रूपमा यो ज्ञान हैन बढ्छ। त्यही कारणले यसलाई विद्या धनं सर्वधन प्रधान भनिन्छ। न चौरहार्य, न त चोरले नै लिन सक्छ, न च राजहार्य, न राज्यले नै यसलाई लुट्न सक्छ हैन, राज लैजान सक्छ, न भातृभाज्य, न त भाइबन्धुहरूमा नै यसलाई बाँडफाँड हुन सक्छ, न च भारकारी, न त यो बोक्नलाई कठिन, यो कहाँ लैजाउँ कसो गरौँ होइन, धन सम्पत्ति यस्तो भन्ने हुन्छ। बेकृते वर्धते एव नित्य, जति हामीले यसलाई प्रयोग गर्दै गयौँ, सेयर गर्दै गयौँ, अरूलाई दिँदै गऱ्यौँ, त्यो एकदम मल्टिप्लाई रूपमा एकदम त्यसको हामीहरूमा अझ त्यसमा ज्ञान हुन्छ, राम्रो हुन्छ होइन, त्यस्तो किसिमको छ। त्यस कारणले विद्या धनं सर्वधनं प्रधानम भन्ने कुराहरू हो। यो कुराले धेरै कुराहरूलाई निप्ट्यान गर्छ र यही शिक्षा सम्बन्धी कस्तो तरिकाले हामीहरूले देशमा कस्तो प्रकारको शिक्षा, कति लामो समयको रणनीति जस्तो एकदमै विकसित देशहरूले गरेका जस्ता कुराहरू, यी कुराहरूमा हामीहरूले ध्यान दियौँ भने धेरै कुराहरू यसबाट समाधान हुन सक्छ जस्तो मलाई लाग्छ। आजलाई यति नै, सबैको जय होस्।